ल बरफै खसाल्यो त बाँदरले। हेर न यो नानीले नि के पैसा त हेऱ्यो होला नि, भन्नु नि भएन। राम्रो राम्रो बनेर आएन, राम्रो राम्रो बनेर आएन। जन्मेदेखि यत्रो भयो, फर्स्ट टाइम पहिलोचोटि चाहिँ बुवासँग काठमाडौँ जाँदैछु है। हेलो गाइज, हामी चाहिँ यहाँनिर खाजा खाने ठाउँमा रोके, त्यही नै हो गाइज। ल म एकैचोटि काठमाडौँ पुगेर मात्रै देखाउने छु है त। फर्स्ट टाइम बुवा र म काठमाडौँ आएको, जे होस् घुम्न त पऱ्यो नि होइन। पैसा छिराउने ठाउँमा आइपुगेको छौँ। डबल पैसा चाहिँ छ्यास्स छिराउँछ क्या मान्छेले यहाँबाट किनेर ऊ त्यहाँ। Hello guys, welcome back to my new video. स्वागत छ यहाँहरूलाई मेरो नयाँ भिडियोमा। आज चाहिँ म बिहानैदेखि भ्लग सुरु गरिरहेको छु, 6 भन्न लाग्यो है। आज चाहिँ म घरबाट काठमाडौँ जाँदैछु है, धादिङ टु केटिएम। अनि म मात्रै छैन, आज चाहिँ बुवा पनि हुनुहुन्छ है। ल हेर्नुहोस्, भर्खर घरबाट मात्रै हिँडेको। हेलो गाइज, तपाईँहरूलाई चाहिँ म एउटा नयाँ कुरा सुनाउँछु होइन। आज चाहिँ जन्मेदेखि यत्रो भयो, फर्स्ट टाइम पहिलोचोटि चाहिँ बुवासँग काठमाडौँ जाँदैछु है। म अहिले कति 20 वर्ष भएँ, अहिलेसम्म म बुवासँग काठमाडौँ गएको छैन। आज चाहिँ जाँदैछु। हामी वनमा आइपुगेको छौँ। यताको बाटो तपाईँहरूलाई अस्ति नै मैले देखाएको थिएँ। हिँडेरै जान लागेको छौँ। अब आउँदा चाहिँ अनि अटोमा आउनु पर्ला। आज गएर आजै आउनुपर्ने भएकोले हामी चाँडै हिँडेका छौँ। लगभग 6 बजे हिँडेका थियौँ घरबाट। आजको भिडियो एकदम इन्ट्रेस्टिङ हुनेवाला छ। हामी चाहिँ बुवासँग किन जाँदैछौँ भन्दाखेरि बुबाको आँखा चेक गरेर चस्मा लिनुपर्ने भएकोले जाँदैछौँ। बुवासँग बजार नझरेको नि लगभग 7 वर्षै जति भएको थियो होला। आज झरियो। म त्यस्तै 8-9 वर्ष हुँदाखेरि चाहिँ बुवासँग धेरै बजार आइरहन्थेँ। पछि एक एक्लै हिँड्न थाल्यो है। आज मौका मिलेको छ, एकदम खुसी, हर्ष, आनन्द लागिरहेको छ। त्यही हो गाइज है, हामी दुखी त हुनु हुँदैन होइन, चिन्ता धेरै लिनु हुँदैन। ल त्यही नै हो गाइज, भिडियो हेर्दै गर्नु होला है त अन्तिमसम्म। आज हामी टाइम मिल्यो भने चाहिँ घुम्नेछौँ, तर यदि नभ्याउने भयो भने चाहिँ सरासर गएर आउनेछौँ। भर्खर बिहानीको घाम उदाएको छ, एकदम राम्रो वन सुन्दर आइरहेको छ है, देख्न सक्नुहुन्छ। हेलो गाइज, हामी चाहिँ गल्छी बजार आइपुगेको छौँ। अब चोकसम्म गएर गाडी चढ्न मात्रै बाँकी। लगभग 1 घन्टामा यहाँनिर आइपुगेको छ। अब चोकसम्म जान 10 मिनट लाग्छ। हेर्नु न ल साथीहरू, कति सिरियस ईद बजार पुरै होइन, सिरियस भएर ड्राइभर चाहिँ गाडी चलाइरहेको छ होइन। तर अलिक क्यामेरा हल्लिएर देखाएको छैन। हेलो गाइज, हामी चाहिँ यहाँनिर खाजा खाने ठाउँमा रोकिसकेका छौँ होइन, पाण्डे खाजा घर भन्ने ठाउँमा। बसमा चाहिँ मैले किन भिडियो बनाइनँ भने अब उठ्न परिरहेछ होइन। कैलाश कार्कीले कमेडी दरबार भने जस्तो युवाहरूलाई जहाँ पनि उठ्न पर्ने होइन, चुनाव लड्दा पनि लड्छु भन्दा पनि उठ्न परेछ भने जस्तो। त्यही नै हो गाइज। ल म एकैचोटि काठमाडौँ पुगेर मात्रै देखाउने छु है त।
हेलो गाइज, म चाहिँ हामी चाहिँ म मात्रै भन्दा नि हामी चस्मा किनेर पनि फाइनल्ली भन्नुपर्दा स्वयम्भू घुम्न आइसकेको छौँ है। स्वयम्भू देख्न सक्नुहुन्छ। ल है त बुबा र म ल जाउँ। अब फर्स्ट टाइम बुबा र म काठमाडौँ आएको, जे होस् घुम्न त पऱ्यो नि होइन, त्यसै कारणले हो। मान्छेहरू चाहिँ यसो हेरिदिइरहेछन् क्या म यसो भ्लग बनाउँदाखेरि, त्यही भएर अनि मलाई अलिअलि रमाइलो लागिरह। बुवालाई यसो पहिलोचोटि आउनुभएको, अलिअलि नि के नघुमाउनु भनेर होइन म चाहिँ स्वयम्भू लिएर आएको। मैले चाहिँ होइन उतापट्टि जाने झन्डै बाटो बिर्सिसकेको छु, यताबाट पो आएछु होइन, उताबाट जानुपर्ने, त्यही नै हो, उताबाट जानुपर्ने। अब यसो क्यामेराबाट दुई चारवटा फोटो खिच्न पऱ्यो चट्ट लाएर होइन। यहाँनिर चाहिँ होइन सबैजना चाहिँ घुम्नलाई चाहिँ नि राम्रो राम्रो बनेर आयो नि भन्न नि भएको छैन है। फोटो त खिच्ने हो, ल ल ल खिचौँ न खिचौँ, हुन्छ ओके। कता खिच्ने? यो साइडमा राम्रो थियो त अहिले। ल गाइज हामी चाहिँ अब फोटो खिचौँ होइन चट्ट लागेर। यहाँ स्वयम्भूमा चाहिँ धेरै मानिसहरू घुम्न आउने गर्दछन् है। मैले नि चट्ट लाएर फोटो खिचेँ, कति 500-600 को सम्झनाको लागि भनेर अब खिचिदिएको। अब एकछिन घुमेर अनि जानेछौँ हामी। चिन्ह हेराउने कार्यक्रम हो क्या। हेलो गाइज, हामी चाहिँ यहाँ माथि पैसा छिराउने ठाउँमा आइपुगेका छौँ। डबल पैसा चाहिँ छ्यास्स छिराउँछ क्या मान्छेले यहाँबाट किनेर। ऊ त्यहाँ फोटो खिच्ने कार्यक्रम भइरहेछ होइन। हेर न यो नानीले नि के पैसा त हेऱ्यो होला नि भन्नु नि भएको छैन। डबल पैसा छ क्या त्यहाँ तल धेरै। अनि यहाँ मान्छेहरू चाहिँ सबै धेरै घुम्न आएको छ है। ल बाँदर है बाँदर बाँदर, ओहो जम्पिङ रुख त्यो चढ्ने कोही। हामी चाहिँ फर्किसकेका छौँ किनकि घर जान ढिलो हुन्छ भनेर। मेरो आज अलिक घाँटीमा समस्या आइरहेछ है, दुखे जस्तो भइरहेछ, त्यही भएर अब घरतिर लाग्नुपर्छ। 4 बज्न लागिसक्यो होइन, 3:30 भइसक्यो, अब जानुपर्छ। हेलो गाइज, हामी चाहिँ उता बाटो बन्द भएर होइन, यता नागढुङ्गाको बाटो चाहिँ बन्द भएर यतापट्टि सीतापाइलाबाट आएको, स्कर्पीमा आएको होइन। बसमा चाहिँ अलि ढिलो हुन्छ भनेर चाँडै पुगिन्छ भनेर चाहिँ स्कर्पीमा आएको। ए होइन, स्कर्पी होइन, त्यो भ्यान हो कि के हो यस्तो हुन्छ नि स्कर्पी जस्तो, हो त्यस्तोमा आएको चितवनको होइन। रमाइलो छ यो बाटो चाहिँ, यो धार्के निस्किने बाटो कतिजनालाई थाहा छ होइन। धेरै धुलो चाहिँ उड्दैन, तर यता चाहिँ अलिक धुलो उड्दो रहेछ होइन। कुनै कुनै ठाउँमा चाहिँ कच्ची रोड छ। Wow nice beautiful village. ओहो ट्राफिक क्या रहेछ यहाँ। खै अस्ति बाइक खस्यो अरे भन्थ्यो यता, सुने है। गाडी त जाम पर्ने, यो बाटो साँघुरो होइन। सबैजना अब यतैबाट आउने, उता बाटो बन्द हुन्छ भनेर। अनि टर्निङमा त साँघुरो बाटोमा त जामै पर्ने। ल हेर्नुहोस् ल कति गाडीहरू चाहिँ छ, ल लाइन रहेछ नि। हेलो गाइज, हामी चाहिँ फाइनल्ली गल्छी झरिसकेको छौँ है। अब आजको घुमघाम चाहिँ एकदम रमाइलो भयो। यहाँबाट चाहिँ हामी अटोमा जानेछौँ, फोन गरिसकेको छ, आउँदै हुनुहुन्छ भन्नुभएको थियो होइन, त्यही भएर वेट गर्दैछौँ। Thank you for watching my video. अब यसै गरी नै माया गरिदिनु होला है त। आजलाई भिडियो यति नै, अनि अर्को भेट अर्को नेक्स्ट भिडियोमा।